नमस्कार सम्पूर्ण कृषकवर्गहरूमा। आजको भिडियोमा लहरे तरकारी बालीमा अपनाइने 3G cutting भनेको के हो र यो 3G cutting विधिलाई लहरे तरकारी बालीमा कसरी अपनाउन सकिन्छ र यसका फाइदाहरू के के छन् भन्ने बारेमा छलफल गर्नेछु। कृपया यो भिडियोलाई तपाईहरुले अन्तिमसम्म हेरेर सहयोग गरिदिनुहोला। 3G cutting लहरे बालीहरू काँक्रो, फर्सी, करेला लगायतका तरकारी बालीमा पहिलो र दोस्रो पुस्ताका हाँगा तथा मुनाहरू हटाई तेर्सो पुस्ताका मुनाहरूबाट फल लाग्न दिने प्रक्रिया हो। लहरे तरकारी बालीहरूका पहिलो र दोस्रो पुस्ताका हाँगाहरूमा भाले फुलको सङ्ख्या धेरै हुने र पोथी फुलको सङ्ख्या कम हुने हुँदा फलको उत्पादनमा कम हुनुका साथै पहिलो र दोस्रो पुस्ताका हाँगाहरूले अनावश्यक बिरुवाको खाद्य तत्त्व खाएर हुर्केका हुन्छन्। तर तेर्सो पुस्ताका हाँगाहरूमा भने पोथी फुलको सङ्ख्या धेरै लाग्ने र उत्पादन पनि बढी हुने भएको हुनाले पहिलो र दोस्रो पुस्ताका हाँगाहरूलाई हटाई तेर्सो पुस्ताका हाँगाहरूलाई हुर्किन दिनुपर्दछ। लहरे तरकारी बालीहरूमा यसको मुख्य लहरा वा पहिला उम्रेको मुख्य काण्ड नै पहिलो पुस्ताको हाँगा हो। सो हाँगालाई फुल फुल्न अगावै बिरुवा हुर्केको सतहबाट 10 देखि 12 पात भएको अवस्थामा 12 पातबाट निस्केको मुन्टालाई काटिदिनुपर्छ। यसको मुन्टा हटाइसकेपछि तलबाट निस्केका शाखा हाँगाहरूलाई दोस्रो पुस्ताको हाँगा भनिन्छ। यिनी दोस्रो पुस्ताको हाँगाहरूमा भाले फुलको सङ्ख्या धेरै हुने भएको हुनाले पुनः 10 देखि 12 पात भइसकेपछि मुन्टा हटाउनुपर्छ र यिनी मुन्टा हटाइसकेपछि दोस्रो पुस्ताबाट आउने अन्य शाखा हाँगाहरूलाई तेर्सो पुस्ताका हाँगा भनिन्छ। काँक्रा, करेला लगायतका लहरे बालीहरू हुर्किसकेपछि हुर्केको सतहबाट 10 देखि 12वटा पातसम्मको उचाइमा बढ्न दिनुपर्छ। 10 देखि 12औं पातबाट पलाउने मुनाहरूलाई कैँची वा सिकेचरको सहायताले हटाइदिनुपर्छ। त्यस्तै गरी बिरुवा हुर्केको सतहबाट 5 पातभन्दा मुनि दोस्रो पुस्ताका हाँगा पलाएका छन् भने त्यस्ता दोस्रो पुस्ताका पलाएका हाँगा र मुनाहरूलाई पनि राम्रोसँग कैँची वा सिकेचरको सहायताले हटाइदिनुपर्छ। र 5 पातदेखि माथि आवश्यकता अनुसार 2 देखि 3वटा स्वस्थ खालका दोस्रो पुस्ताका हाँगाहरू छनौट गर्नुपर्छ र तिनी छनौट गरेका 2 देखि 3वटा दोस्रो पुस्ताका हाँगालाई पनि 12 पातसम्म हुर्कन वा बढ्न दिनुपर्छ र तिनी 2 देखि 3वटा छनौट गरिएका स्वस्थ दोस्रो पुस्ताका हाँगाहरू 12औं पातसम्म पुगिसकेपछि 12औं पातबाट पलाउने मुनालाई कैँची वा सिकेचरको सहायताले हटाइदिनुपर्छ। यस्तै गरी दोस्रो पुस्ताको हाँगाबाट तेर्सो पुस्ताका स्वस्थ खालका मुनाहरू पलाउँछन्। तिनी मुनाहरूलाई हाँगाको रूपमा विकास हुन दिई तिनी हाँगाबाट हामीले फलको उत्पादन लिनुपर्छ। यसरी दोस्रो पुस्ताबाट उम्रेका तेर्सो पुस्ताका स्वस्थ हाँगाहरूबाट पोथी फुलको उत्पादन धेरै हुनुका साथै तिनी हाँगाबाट फलको उत्पादन धेरै हुने भएको कारणले गर्दा लहरे तरकारी बालीहरूको उत्पादन तथा उत्पादकत्व वृद्धि हुने गर्छ।